एउटा वकिलले लेखेर पठाउनु भएको छ, उहाँ चाहिँ नेपालमा काम गर्नुहुँदो रहेछ होइन। डोमेस्टिक भाइलेन्सको कति इस्युजमा जजले सिम्पली लिनुहुन्छ, चाहे त्यो जज चाहिँ नि न्यायाधीश केटा होस् अथवा केटी, सेटलमेन्ट वा भनौँ मेडिएसनको नाममा चाहिँ हिंसा गर्छ भने डिभोर्स गर न त, वा भनौँ अंश लिएर बस न त, घर व्यवहारमा अलिअलि यस्तो त भइहाल्छ नि भन्छ। म त दिक्क भइसकेँ हाम्रो न्यायाधीशहरूको मानसिकता देखेर भनेर लेख्नु भएको छ होइन। जस्तै उहाँले एक्जाम्पल दिनुभएको छ, उहाँकोमा कोही पीडित प्राय महिला र बच्चाहरू नै आउनुहुन्छ हिंसामा परियो भनेर, तर केस तयार पारिन्छ, कोर्टमा दर्ता हुन्छ, केस चल्दै चल्दा जाँदा डोमेस्टिक भायोलेन्सको टपिक नै चेन्ज भइदिन्छ, इस्युमै डिभोर्सको बनिदिन्छ, जबकि भिक्टिम प्रोटेक्सनको व्यवस्था लमा मजासँग लेखिदिएको छ। त्यतातिर जाने कोसिस कोर्ट गर्न चाहँदैन, कारण अनेक छन् है। अब भनौँ न, पीडितले केसमा लिएर आउनुभयो भने उसलाई रिप्रेजेन्ट गर्न नसकिने भयो। लमा कानुनमा राम्रै कुराहरू छन्, त्यसैको आधारमा एनजिओ आइएनजिओले इन्टरनेसनल लेभलमा राम्रै नै रिपोर्ट पेस गर्छन्, तर फ्याक्टमा चाहिँ अर्कै छ। जस्टिस न्याय दिलाउन लगभग इम्पोसिबल छ, असम्भव छ हाम्रो देशमा। 2% सक्सेस रेट होला, जसको प्रमुख कारण न्यायाधीशहरूको मेन्टालिटी र न्यायालयको प्रोसिडर प्रमुख रहेको छ, त्यस्तो अनुभव छ है। साँच्चै भन्ने हो भने घरेलु हिंसाको त केसलाई केसको रूपमा लिँदै लिँदैनन् भनेपछि समाजको अवस्था के छ होला? पिटपाट भइहाल्छ, सहेर बस्नुपर्छ, मिलेर बस्नुपर्छ भनेर के यो धेरैजनाको चाहिँ त्यो। अनि गएर चाहिँ नि जो पीडित छ उसैलाई नै दोष लगाएर चरित्र हत्या गरेर है। अब जो एउटा पीडित छ अलरेडी है, कति वर्षदेखि बल्ल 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 आँट गरेर चाहिँ नि कम्प्लेन गरेर त्यहाँसम्म पुग्या हुन्छ, तर अर्को मान्छेले आएर छिया छिया पारिदिएर त्यो मान्छेलाई, त्यो मान्छे पीडित कसरी हुन्छ भन्दाखेरि उसको शिक्षा, उसको काम, उसको आर्थिक सब कतिको छ बलियो, सबै कुराले त्यो पीडित यति एकै दिनमा पुग्या हुँदैन। उसको मानसिक विकास होइन, सानो उमेरमा बिहा गर्दा हुन्छ, परिवारले रोजेर बिहा गर्दा हुन्छ, आफैले भागेर बिहा गरेको हुन्छ, आफूले भागेर बिहा किन गरेको छ होइन, घरमा बस्न सक्ने वातावरण भएर अर्कोले फकाएर लिएर गएको हुन्छ होइन, कति कुरा। अनि त भागी बिहा गर्ने केटाको मेन्टालिटी के हुन्छ, यो सबै कुरामा हेर्दाखेरि किन पीडित त्यहाँ पुग्यो भन्ने कुरा के हाम्रो सोसाइटीबाट चाहिँ यसरी ग्रुमिङ गरेर चाहिँ केटीले सहेर बस्नुपर्छ त के होइनस्, केटी भएर जन्मेकोमा तपाईँले पाप गरिस् भनेको जस्तो गरेर बोझ होस् भने जस्तो गरेर। अनि साँच्चै नै भन्ने हो भने हामी धेरै टाढा छौँ। यो बहिनीलाई धेरै धेरै धन्यवाद। र परिवारको सहयोग भएन भने चाहिँ धेरैजना दिदीबहिनीहरू अहिले त्यही भएर त सहेर बसिरहनु भएको छ। कति कुराहरू, कति पीडित हुनुहुन्छ, कोठाभित्र कुट्टा कुटपिटा पिट हुन्छ होइन, कुटाकुट त के भन्नु, एउटाले कुट्छ अर्कोले थाप्छ, बाहिर एकदम राम्रो हुन्छ संसार, समाजको अगाडि यो मान्छे वा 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 हुन्छ, तर घरभित्र उसले कस्तो व्यवहार गर्छ, आफ्नो छोराछोरीलाई कस्तो युद्ध भूमिमा बाटो लगिरहेको हुन्छ भन्ने कुरा। र हाम्रो हो न्यायाधीशहरूको सोचाइ। कतिजनाले लेख्नुहुन्छ क्या, पुलिसमै काम गरिरहेको है, जसलाई न्याय दिने मान्छेहरू ऊ आफैलाई घरमा उसको बुढाले पिटिरहेको भनेर मलाई मेसेज आएको थियो क्या, हुन्छ नि त्यस्तो त कति छ कति छ। तर मैले केही गर्न सक्दिनँ किनकि दाइलाई भनेको मिलेर बस्नुहुन्छ, समाजमा हाम्रो इज्जत जान्छ अरे, दाइ राम्रो पोस्टमा हुनुहुन्छ होइन, अरूलाई भन्यो कता गरौँ के गरौँ कुन बेला के गर्छ थाहा हुँदैन। पुलिसमै काम गर्ने मान्छेको के, पुलिसमै काम गर्ने महिलाहरूको अथवा न्यायमै काम गर्ने महिलाहरूको कति घरमा चाहिँ नि यस्तै भइरहेको हुन्छ। तर जबसम्म कुनै पनि नराम्रो व्यवहारलाई, हिंसालाई, दुर्व्यवहारलाई र अपराधीलाई संरक्षण भइरहेछ नि तबसम्म केही पनि अगाडि बढ्दैन क्या। हामीले आफ्नो दिदीबहिनीलाई, आफ्नो छोराछोरीहरूलाई हामीले असफल बनाइरहेका छौँ। किन हाम्रोमा स्कुल ड्रप आउट छ, किन राम्रो इकोनोमिक आर्थिक माथि जाँदैन, किन यस्तो हिंसा दुर्व्यवहार भइरहेको छ होइन समाजमा, देशमा। एउटा कुराले हुँदैन क्या, सबै कुरा। जबसम्म तपाईँले अपराधीलाई संरक्षण गर्नुहुन्छ अनि छोराले कुट्यो भने बुहारीले नै दोष लगाएर बुहारीलाई नै अगाडि बाहिर निकालिन्छ गलत्याएर, त्यो छोरालाई संरक्षण गरिन्छ, किनकि छोराले त या त न्यु बनाइन्छ कि के बनाइन्छ, बहाना बनाइन्छ। बुढोले कुट्यो भने आमा र दिदीबहिनीले कान भरेर मलाई बुढोले कुटेको हो, त्यो बुढोले आफैले जानेर कुटेको भन्ने हुँदैन, त्यो बुढो बच्चो हो, त्यही भएर उसले जे भन्यो त्यही गरे हो भन्ने जस्तो मात्र सोचाइ आउँछ कि। हामीले जबसम्म हामी आफ्नै दिदीबहिनीकै मानसिकतामा चेन्ज ल्याउँदैनौँ नि, जो कोही मान्छेले पनि केही गर्छ भने त्यसको जिम्मेवारी लिनुपर्छ भन्ने कुरा के। बुढोले त कहाँ गल्ती गर्छ र गर्दैन, केटो मान्छेले कहीँ गल्ती गर्छ? गर्दैन नि, सबै गल्ती केटीको हो नि, केटी त धरती माता हो, सहनु पर्छ। अनि सजिलो उपाय चरित्रमा हत्या गर्यो होइन। गाह्रो छ न्यायाधीशहरूलाई, कसरी गर्ने त है। यो न्यायालयहरूको चाहिँ नि सबभन्दा ठुलो समस्या भनेको उनीहरू पनि त्यही समाजबाट आइरहेका छन् हो। बाहिर रिपोर्टमा त एकदम राम्रो छ नि नियम कानुनमा त, तर ओ म पत्याउँछु यो कुरा पैसा र त्यही हो, लिङ्गले फरक पार्यो है। त्यो हिंसा भएको वातावरणमा हुर्केको मान्छेहरूले त्यही हो, केटा मान्छेलाई के अरे जिस्काउनु हुँदैन, ऊ गर्जिन्छ भनेर के होइन, भइरहेको त्यही छ। किनकि उनीहरू पनि त्यस्तै वातावरणबाट हुर्केका छन् के। न्यायाधीशहरू पनि, मैले सबैलाई फेरि यो गर्न खोजेको होइन, मान्छे हो, उनीहरूले पनि आफ्नो त्यो हिंसालाई हिंसा हो भनेर, उनीहरूले दुर्व्यवहारलाई दुर्व्यवहार हो भनेर उनीहरूले त्यो आइडेन्टिफाई गरेको छैन क्या। सामाजिक रूपमा यति चाहिँ नि छ कि होइन, किनकि उनीहरू पनि त्यस्तैबाट हुर्केका छन्, उनीहरूले त्यो प्रोसेसै गरेको छैन क्या आफ्नो पर्सनल फिलिङहरूलाई के। हिंसा दुर्व्यवहारले कति फरक पार्छ भन्ने, मानसिक रोग ल्याउँछ, मानसिक चोट लिएर आउँछ, आघातमा कस्तो लामो समयसम्म होइन मान्छेलाई, कोही मान्छेले मलाई केही गरेर यदि पिट्यो अथवा केही नराम्रो, त्यो मान्छेको वरिपरि जान पनि मलाई सकिँदैन कि। मनको एउटा मानसिक रूपमा मात्र होइन कि शारीरिक रूपमा नै होइन, मुटुको धड्कन बढ्छ, ब्लड प्रेसर माथि जान्छ, यो हाम्रो शरीर आफैले पनि सास पनि लामो फेर्न सकिँदैन कि। के गर्ने होला है, कसरी गर्न सकिन्छ होला यो, यस्तो गर्नु हुँदैन भनेर। खास यो सिस्टम नै एकदमै पैसो अनि लिङ्ग। आश चाहिँ छ, काम धेरै गर्न बाँकी छ। धन्यवाद है तपाईँलाई, आश चाहिँ गरौँ है, राम्रो हुन्छ होला भनेर।